तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ओके, सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना सहित स्वागत गर्न चाहन्छु तिनैजनालाई।
हजुर धन्यवाद।
हजुर नमस्कार तपाईँलाई।
सुरुमा हजुरको शुभ नाम?
हजुर मेरो नाम सन्तोष सुवेदी हो।
हजुरको?
मेरो पुकार राणा।
हजुरको?
म सुनिल केसी।
आज कस्तो रह्यो तपाईँको विशेष होलीको दिनमा छौँ भनेपछि पहिला होलीको कुराकानी गरौँ, कस्तो रह्यो हजुरको होली?
हाम्रो होली अब बाहिरको भन्दा अलिकति छुट्टै प्रकारको है, हामी नसारहित पनि चाडपर्वहरू मनाउन सक्छौँ भन्ने सबैलाई एउटा जनचेतना कार्यक्रम दिन सक्यौँ है, खुसी लाग्यो। सबै तपाईँहरू पनि आइदिनु भयो, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो। हजुरको होली कस्तो रह्यो?
मेरो होली पनि अहिले एउटा भनौँ न एउटा नयाँ अनुभवमा होइन, एउटा नसाबाट टाढा रहेर होइन यसरी पनि एउटा चाहिँ खुसी लिन सकिँदो रहेछ भन्ने कुराहरू भयो है। अनि जुन एउटा हिजोको दिनमा चाहिँ एउटा चाडपर्वलाई चाहिँ एउटा गलत फाइदा लिएर होइन एउटा चाडपर्व मनाउने गर्थे, तर आजको दिन नसारहित पनि होइन यतिको खुसी भएको छु होइन, आज म धेरै नै खुसी छु।
धेरै खुसी हुन्छ। दाइ हजुरको होली कस्तो रह्यो?
आज चाहिँ अलिकति पहिला वर्ष विगत वर्षभन्दा चाहिँ धेरै फरक भयो। आज चाहिँ यहाँ आएर चाहिँ एउटा बाउन्ड्रीभित्र, एउटा चाहिँ क्लियर भिजनभित्र एउटा सबैजनासँग बसेर चाहिँ हिजोको दिनमा चाहिँ अलिकति त्यो माहौल हुन्थ्यो, होहल्ला हुन्थ्यो, जाँड रक्सीदेखि लिएर आफूले नखाए पनि अरूले खाएको बिचमा गएर चाहिँ आफू पनि त्यसमाथि समावेश भइन्थ्यो। आज तर त्यसको त्यो ठ्याक्कै उल्टो फरक थियो। एउटा दाजुभाइहरूसँग बसेर एउटा त्यो सुख दुःखको गीत गाएर एउटा त्यो केही नखाइकन पनि ती जाँड रक्सी लागु पदार्थ केही नखाइकन पनि होली साँच्चीकै राम्रो हुँदो रहेछ। आज त्यो अनुभव बटाउन पाउँदाखेरि साह्रै खुसी लागेको छ।
साँच्चीकै भन्दाखेरि आज दर्शकहरूले यो बुझिराख्नु भएको छ कि छैन, सायद सम्पूर्णलाई याद भयो भएन। आज हामी होली मनाउनको लागि हामीले बाटो पनि तय गरेनौँ, आफ्नो घर पनि तय गरेनौँ। आज सबैको एउटा सामूहिक घरमा आएर हामीले होली मनाउँदैछौँ। एउटा रिहेबिलिटेसन सेन्टरमा आएर आज हामीले होलीलाई विशेष रूपमा मनाएका छौँ। हिजोको दिनमा नसाबाट हामी विक्षिप्त भएका थियौँ र नसाको पछाडि पछाडि दौडिरहेका थियौँ भने आज एउटा सुनौलो भविष्यको पछाडि दौडिँदैछौँ भनेपछि सायदै सम्भवतः उहाँहरूले ठुलो भूमिका योगदान गर्नुभएको छ कि आज उहाँहरूको जीवन हिजोको दिनमा कस्तो थियो र आजको दिनमा कसरी सुधार्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले पक्कै पनि बुझ्नेछौँ। अब मैले दाइलाई सोधेँ, हजुरको लुक्स नै आज के हो, के लगाउनु भएको छ कपालमा? आज होली विशेष भएर हो कि यो कलर हो कि यो के हो यो?
यो चाहिँ एउटा सिल्भर र गोल्डन कलर हो होइन। आज चाहिँ कस्तो भने आज यहाँ चाहिँ एउटा गार्जेनको रूपमा म काम गरिरहेको छु होइन, अनि उनीहरूलाई पनि एउटा होलीको खुसियाली बाँड्नको लागि चाहिँ मैले यो हुलिया बनाएको हुँ।
हजुर, होलिया बनाउनु भएको।
हजुर,
अब मलाई यति भन्दैन, आज यहाँ सबैभन्दा खुसी जतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले यहाँ रिहेबिलिटेसन सेन्टरमा, कतिजना हुनुहुन्छ?
अहिले लगभग उपचारमा लगभग 35 देखि 40 जना छन् हामी।
सबैभन्दा धेरै खुसी हुनुभएको कुन चाहिँ हुनुहुन्छ? आज तपाईँलाई कसै सेयर गर्नुभयो कि आज एकदमै खुसी लाग्यो भनेर?
होइन, समग्रमा यहाँभित्र बस्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ सबैजना होइन है, नसा रहित पनि हामीले चाडपर्व मनाउन सक्छौँ है भन्ने उहाँहरूलाई सबैजना यो कुराहरू परिसकेको छ। समग्रमा सबैजना खुसी नै हुनुहुन्छ। हजुर एकदमै।
सबैजना खुसी हुनुहुन्छ। मलाई दाइलाई सोधेँ, कति वर्षदेखि कति वर्ष उमेरसम्मको हुनुहुन्छ यहाँ?
हाम्रो चाहिँ अब तपाईँको 16 वर्ष उमेरदेखि 63सम्म हुनुहुन्छ।
63सम्मको हुनुहुन्छ।
हजुर,
आज सुनिल दाईले पनि एउटा नयाँ अनुभव सुरुमा भनिसक्नुभयो।
हो,
आज हामीले एउटा ठाउँमा आएर सबैको परिवार जमघट भए जस्तै होली मनाएका छौँ भनेपछि नसारहित पनि हामीले होली मनाउन सक्छौँ है भनेर एउटा सन्देश पनि दिएका छौँ भन्दा यतिखेर दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ चाडपर्व भनिसकेपछि नसा सेवन गरेपछि मात्रै चाडपर्वमा रमाइलो हुन्छ भन्नेहरूको लागि हजुरको सन्देश चाहिँ के छ?
एकदमै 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 एकदमै। एउटा कुरा चाहिँ के हुँदो रहेछ, सबभन्दा ठुलो कुरो भनेको चाहिँ यो चाहिँ एउटा हाम्रो सबैभन्दा हामी एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामी सबभन्दा ठुलो कुरो भनेको हाम्रो यो देश चाहिँ हामी त्यो एउटा धर्म र संस्कृति कल्चरमा चाहिँ एकदमै धनी छौँ। हामीले एउटा कमाउन सकेको भनेको त्यही चिज। आजको जस्तै त्यो होलीले गरेर हामी सबैजनालाई त्यो एउटै ठाउँमाथि लिएर आउने, जसरी त्यो विनय दाई, म उहाँलाई स्पेसल्ली thanks पनि भन्न चाहन्छु। हाम्रो विनयजङ बस्ने दाई, उहाँले पनि यहाँ इन्भाइट गर्नुभयो, तपाईँहरूदेखि लिएर सबै गरेर यो एउटा होली भनेको चाहिँ स्पेसल्ली सबैजना बस्ने, दुःख सुखको कुरा गर्ने, रमाइलो गर्ने होइन, खाने भन्दा माथि तपाईँको लागु पदार्थ जाँड रक्सी त्यो होइन कि एउटा त्यो यसरी पनि त्यो हामीले होली मनाउन सक्छौँ भनेर मैले अघि पनि भने, हाम्रो त्यो एउटा यो कल्चरमा अलिकति हामी एकदमै धनी भएको भएर यसले त्यो एउटा त्यो हामीले यसरी पनि त्यो एउटा राम्रो केही गरेर त्यो होली मनाएर पनि हामीले एउटा त्यो राम्रो सन्देश दिन सक्छौँ होइन।
अब जस्तै अहिले होलीको कुराकानी गरिरहँदाखेरि कोरोना भाइरसको कारण पनि धेरैजना डराउनु भएको छ, तर्सित हुनुभएको छ।
हो,
साँच्चीकै होली मनाउनलाई बाहिर दौडेर हुल माझमा गएर मात्रै रमाइलो होइन, घर परिवार साथीभाइसँग रमाइलोसँग बसेर शान्त स्वभावले पनि होली मनाउन सकिन्छ। आजको सन्देश हाम्रो यही नै रहेको छ भनेपछि अब यतिखेर जसले अब हजुरले रिह्याब सेन्टर चलाएको सायद लम्बा लामो समय पनि भयो होला, यतिखेर जसले हेरिराख्नु भएको छ दर्शकहरूलाई, जसले चाहिँ नसा सेवन गरेपछि मात्रै एउटा चाडपर्वमा रमाइलो हुन्छ भन्नेहरूको लागि हजुरको सन्देश चाहिँ के छ?
हजुर हेर्नुहोस्, हाम्रो अब होइन उहाँले पनि भन्नुभयो हाम्रो नेपाल जस्तो देशमा एउटा कल्चरले धनी देश है, एउटा म के भन्न चाहन्छु भने नसा बिना पनि हामीले एउटा साथीभाइमा हामी एकै ठाउँमा जमघट गरेर होइन यसरी पनि होली मनाउन सकिन्छ है। एउटा हेल्दी हुन्छ नि, हेल्दी एउटा हामीले साथीभाइहरूलाई हेल्दी एउटा यो प्रोग्राम अर्गनाइज गरेर चाहिँ है एउटा हाम्रो नेपाली समाजले एउटा हाम्रो संस्कृतिले दिएको एउटा रीतिरिवाजहरूलाई कसरी मनाउने त भन्ने कुराहरू यहाँबाट पनि यसरी देख्न सकिन्छ।
अरूको अरू दिनभन्दा र आजको दिनमा चाहिँ यहाँभित्र चाहिँ हजुरले के फरक पाउनुभयो?
मैले चाहिँ कस्तो कुराहरू आज अनुभव गर्न पाएँ भने होइन, कति समय लगाएर मैले चाहिँ एउटा यहाँभित्र जति पनि हाम्रो परिवार हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एउटा खुलेर खुसी भएको देखेको थिइनँ क्या। तर आज यो एउटा होलीको माहौलले होइन, तपाईँहरूको साथले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा खुलेको चाहिँ देखेँ क्या है। त्यो कुराले चाहिँ धेरै खुसी भएको छु म।
धेरै खुसी। यो खुसीसँगै अलिकति रङको पनि कम भए जस्तो महसुस गरेँ मैले। एकचोटि अलिकति रङ पनि दिनु होला मलाई, अलिकति हामी यो पनि एकअर्कालाई लगाएर पनि फेरि सेयर गरौँ कि दर्शकहरूलाई लागोस् कि साँच्चीकै होली भनेको मुखभरि लोला हानेर अनि दलेर रङ होली मात्रै मनाइँदैन, होली भनेको अलिअलि एक धर्का टिका लगाएर पनि होली मनाउन सकिन्छ भने जस्तै।
ल ह्याप्पी होली।
ल ह्याप्पी होली।
ह्याप्पी होली।
ल सबैजनाले आफ्नो आफ्नो तरिकाले हस्, धेरै धेरै सबैजनालाई।
ल तपाईँलाई पनि ह्याप्पी होली।
ल आउनु त यता। आज त मैले सिन्दुरै हालेँ नि त
दाजुभाइको माया
दाजुभाइको माया। ल
अनि यो चिजले हामीलाई एउटा त्यो साँच्चीकै अगाडि पनि
यो भनेको आज एउटा राम्रो म्यासेज सबैको लागि, स्वच्छ होली, सफा होली र एउटा शान्त होली।
हो।
हामीले यसरी पनि होली मनाउँछौँ भनेर आज हामीले यहाँ आएर धेरै रमाइलो पनि गरेका छौँ। रमाइलो रमाइलो फुटेज, उहाँहरू डान्स गरेको, नाचेको, गीत गाएको फुटेजहरू पनि छ। तपाईँले यसरी पनि इन्जोय गर्नुहोस्, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, सबैजनालाई धेरै धेरै शुभकामना। र अब अन्तिममा मैले सोध्न चाहेँ, अहिले यो रिह्याब सेन्टर चलाउनुको लागि चाहिँ कति धेरै कठिनाइहरू भोग्नुपर्छ भनेर भन्नुहुन्छ, कतिको गाह्रो या सजिलो के छ?
है। अब यो अघि नै मैले भनिहालेँ, यो समस्या भनेको हजुरको मेरो मात्रै होइन क्या, यो समस्या भने हरेक घरको हरेक व्यक्तिको समस्या हो क्या। कसैको घरमा तपाईँको अल्कोहलको समस्या छ भने कसैको घरमा ड्रगका समस्याहरू छन् क्या। यो कुराहरू कस्तो भन्दाखेरि कति हामी नेपालीहरू सबैजना मध्यम वर्ग है, कति जनचेतनाको अलिकति कमी छ क्या। यो कुराहरू खुलेर अगाडि रूपमा आइदिएर है यो व्यक्तिलाई उपचारको खाँचो छ है, यो व्यक्तिलाई चाहिँ हामीले उपचार गर्नुपर्छ है, एउटा जनचेतनाको कुराहरू चाहिँ गर्नुपर्छ भनेर यो अगाडि आइदियो भने चाहिँ यो कुराहरूको सम्भव छ है। नत्र भए है म एक्लैले नसक्ने कुराहरू हो यो। हामी सबैजना दाजुभाइ मिलेर है तपाईँ हाम्रो है यो जति पनि व्यक्तिहरू हुनुहुन्छ यो सबैजनाको साथ पायो भने चाहिँ सम्भवको कुरा नै
सम्भव त हुन्छ। मैले दाइलाई सोध्न चाहेँ, धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ होला जसले एउटा नसा सेवन गरे तापनि रिह्याब सेन्टरमा बस्नको लागि भोलि बिहान आफ्नो बुबा मम्मीको लाज हुन्छ अथवा इज्जत जान्छ, समाजले अर्कै नजरले हेर्छ भनेर जुन चाहिँ गुम्सिएर अझै पनि नसा सेवन गर्दै हुनुहुन्छ, जुन चाहिँ डरले, समाजको डर, त्यति आफन्तको डरले चाहिँ यसरी गुम्सिएर बस्नु भएको छ भने उहाँलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने होइन, एउटा सुध्रिनको लागि होइन, एउटा भनौँ न नसाबाट टाढा रहनको लागि होइन, कस्तो हुन्छ भने एउटा खाएर गरेर हिँड्न लाज भएन भने एउटा राम्रो काम गर्नको लागि अथवा एउटा सुध्रिनको लागि होइन, यो संस्था बाहेक अरू ठाउँ पनि छैन नि होइन। यो ठाउँ नै एउटा यस्तो ठाउँ हो जहाँ गएर चाहिँ एउटा नयाँ जीवनशैली बिताउन सकिन्छ। हेर्नुहोस् है, हिजोको दिनमा एउटा रियाबमा बसेको भनेर मलाई पनि भन्न अप्ठ्यारो लाग्थ्यो, गाह्रो हुन्थ्यो बाहिर समाजमा, तर आज त्यो टोलमा होइन आज एक्जाम्पल भएको छु र त्यो अरूको परिवारले नि होइन मेरो मान्छेलाई नि तपाईँ जस्तो बनाउनु पर्यो, तिमी जस्तै बनाउनु पर्यो भनेर आज सल्लाह सुझावहरू माग्छन् है।
भनेपछि खुलेर आउनुहोस्, जे छ खुलेर आउनुहोस्, आफ्नो जीवनलाई नयाँ बनाउनुहोस्।
खुलेर आउनुहोस्।
होइन त? यति धेरै मेहनत गरेर धेरैको जिन्दगी बनाउनुको लागि आफ्नो हात साथ काँध सबै दिनुभएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ सुनिल दाई?
हेर्नु, सबभन्दा ठुलो कुरा मैले सतीश दाईसँग पनि धेरै कुराहरू गरेँ। सबैजना मिलेर गरियो भने यो कुरा के जस्तो पनि हुँदैन। सबैजना अघि हामी एउटा त्यो होलीको एउटा यहाँ कार्यक्रम राख्यौँ होइन, जस्तै सबले आफ्नो ठाउँबाट त्यो जस्तै विनय दाईले के गर्नुभयो, मैले के गरेँ, तपाईँहरूले के गर्नुभयो, आफ्नो ठाउँबाट सहयोग गरिसकेपछि त्यो धेरै ठुलो कुरा पनि हुँदैन। मैले सतीश दाईसँग पनि धेरै कुरा गरेँ। मेरो त्यो एउटा त्यो म आफू पनि समाजसेवी भएको हिसाबले गर्दाखेरि स्पेसल्ली बोगामा हुनेहरूदेखि लिएर सबैजनाले त यहाँ लिएर होला, आफन्तले लिएर आइदिएला, तर सडकमा बाटोमा हुनेहरू पनि धेरै छन्। हामीले त्यसलाई पनि टार्गेट बनाएर त्यसलाई पनि लक्ष्य लिएर हिँड्नुपर्ने हुन्छ, किनभने ऊ पनि हाम्रो त्यो एउटा त्यो नेपाली दाजुभाइ हो, नेपाली बुवाआमाले जन्माएको छोराछोरी हो। ऊप्रति नै हामीले ध्यान दिएर त्यो मैले सतीश दाईसँग पनि यो बारेमा म पछाडि पनि उहाँसँग आएर बसेर पनि कुरा गर्छु। उहाँसँग मैले धेरै जानकारी मैले लगभग उहाँसँग आज 1-1.5 घन्टा जस्तो नि यो बारेमै लगभग लगभग कसरी बसिरहेछन्, कस्तो बसिरहेछन्, के गरिरहेछन्, यहाँको आय स्रोत के छ, कस्तो कस्तो केसमाथि मान्छेहरू फस्छन्, के के गर्छन्। हामीले अघि पनि देख्यौँ एउटा सानो बालकदेखिबाट वृद्धसम्म पनि यहाँ हामीले त्यो क्रियाकलापहरू देख्यौँ। किनभने उमेरले मान्छेलाई हुँदैन रहेछ। मान्छे साँच्चीकै सोच्ने मैले आफूले बुझेको यो कुरामा मैले अघि उहाँलाई मैले हल्का यो बारेमा अध्ययन पनि गरिरहेको छु। मान्छे त्यो साँच्चीकै एकछिनको लागि त्यो हामी के भन्छौँ भने एउटाले ट्याप खाएर हिँड्यो भने ट्यापै भन्छौँ, तर होइन त्यो मान्छेले ट्याप नखाँदाखेरि त्यो मान्छेको बानी व्यवहार कस्तो छ त्यो मान्छेलाई फ्रेसमा हेर्नु पऱ्यो क्या। हामीले जाँड खाइसकेपछि एकैताल त्यो हामीले जाँड खाएर जडिया भइसकेपछि हामीले त्यो कुरालाई चाहिँ यसलाई जडिया, यसले यो गर्छ त्यो गर्छ भनेर, तर त्यो साँच्चीकै जाँड नखाँदाखेरि त्यो मान्छे भगवान् हुन्छ क्या। हामीले जाँड मात्र खाएको भएर त्यसरी मात्र हाम्रो एउटा नेपाली समाजमा अहिले उहाँले भन्नुभयो।
अब पहिलाको जस्तो छैन, अहिले मिडिया पनि यस्तो हाइलाइट भइसक्यो, हरेक कुराहरू भइसक्यो। आफूले गरेको क्रियाकलापहरू म यस्तो खान्थेँ, यो गर्थेँ, मैले उहाँले भन्नुभयो मैले एउटा उदाहरणीय काम गरेको छु टोल समाजको लागि, म एउटा ती छोरा मान्छे भएर देखाएको थिएँ। हिजो मैले जस्तो दुःख घरमा अथवा ती समाजमा दिए पनि आजको दिनमा यो गरेको छु भन्दा उहाँसँग धेरै सरसल्लाह पनि भयो। म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु हाम्रो त्यो अहिले सतीश दाईलाई एउटा त्यो यस्तो पनि प्रोग्राम चलाउँ, यहाँ त अब सबैजना आफ्नो ठाउँमा होला, उहाँले पनि गरिरहनु भएको छ। प्लस त्यसमा पनि त्यो म पनि एउटा हातीमालो गर्दै थिएँ, यो बाटोमा हुनेदेखि लिएर यो यिनीहरू अन्यायमा परेका जति पनि छन्, यिनीहरू पनि खाएर लडेका छन्, हरेक देखिरहेको हुन्छौँ। त्यसको पनि एउटा त्यो समन्वय गरेर काम गरेर फोन गरेर कसरी ल्याउन सकिन्छ, बरु तिनीहरूको लागि त हामी सङ्घ संस्थाले के गर्नुपर्छ होइन, बरु मैले स्पेसली के गर्नुपर्छ अथवा मैले क्लबबाट के गर्नुपर्छ। एउटा तपाईँको अरूको बाबुआमाले जसरी धेरै पैसा हुनेले त पैसा देला, नहुनेले त हुँदैन। त्यसमा त्यो एउटा फिक्स्ड एमाउन्ट राखेँ, उहाँले भन्नुभयो मैले सर एकदम थोरै एमाउन्टमा त्यो पैसाले नपुग्ने पैसाले पनि मैले यहाँ राखिरहेको छु भन्दाखेरि त त्यो एउटा ठुलो मानवता हो। उहाँले एउटा साँच्चीकै राम्रो काम गर्नुभएको छ। यसप्रति मेरो एउटा क्लब, म धेरै क्लब संस्था भएको भएर उहाँसँग हातेमालो गर्दै यो कार्यक्रम यो जुन चाहिँ यहाँ मान्छेलाई सुधार्ने काममाथि म अवश्य लाग्नेछु। उहाँसँग मैले धेरै कुराहरू पनि गरेको छु, म यसरी नै अगाडि बढ्नेछु।
एकदमै यतिखेर एउटा व्यक्तिलाई हामीले छुटाउनै पनि हुन्न। विनयजङ बस्नेत दाईलाई मैले पछाडि देखिरहेको छु, सायद अहिले कता खाना खाँदै हुनुहुन्थ्यो। दाई एकचोटि अगाडि जोडिन चाहेँ हजुरसँग, थोरै आइदिनु होला अगाडि। खोइ यो कलर कता गयो? पहिला विनय दाईलाई हामीले ह्याप्पी होलीको टिका
ह्याप्पी होली,
ए ल,
सँगसँगै कलरफुल लाइफलाई अझै पनि कलर लगाएर ल सबैजनाले ह्याप्पी होली दाई।
म त सतीश दाइको हातबाट लाउने। ह्याप्पी होली।
ओहो
एकदम यो रमाइलो होली है, एकदम खुसी लाग्छ।
ह्याप्पी होली दाइ।
ल आज हाम्रो मोटिभ भनेको नसाबाट पनि टाढा रहेर हामीले एउटा चाडपर्वलाई मनाउन सक्छौँ, अथवा होली जस्तो चाडलाई सबैले भन्दाखेरि नसा गरेर मात्रै चाडपर्व मनाइन्छ भन्नेहरूको लागि हजुरको सन्देश के छ?
हो त। होइन, मेरो सन्देश त सबभन्दा पहिला सबै हाम्रो भिडियो हेर्ने सबै दाइ दिदी भनौँ न को को हुनुहुन्छ, जहाँबाट हेर्नुभए पनि उहाँलाई ह्याप्पी होली, विशेष दिन आज होइन। र यो होली अथवा पर्व अथवा भन्ने बित्तिकै हामी चाहिँ नि मैले मेरो आफ्नो विगत सम्झिन्छु क्या, 8 वर्ष अगाडिको होली म कसरी मनाउँथेँ र त्यस पछाडिका होलीहरू मैले कसरी मनाउन थालेँ यही सेन्टरमा बसेर। सतीश दाई होइन, मभन्दा धेरै अगाडिदेखि उहाँ क्लिन भएर बस्नु भएको र म जस्ता लाखौँ मान्छेहरूको लागि उहाँ एउटा रोल मोडल क्या होइन। अरू अरू मान्छेहरू भन्छन् विनय दाई तपाईँ हाम्रो लागि भन्नुहुन्छ, तर मेरो लागि चाहिँ सतीश दाई र मलाई एउटा सुधार्नुमा, मलाई एउटा नयाँ बाटो दिनुमा होइन, र एउटा बेग्लै प्रकारको चाहिँ एउटा ऊर्जा दिने होइन। हामी घर पनि सँगै हो र हामी सँगै मिलेर अहिले यसरी चाहिँ एउटा सेवाको काम गरिरहेको छौँ होइन। र नसा दुर्व्यसन रक्सी भन्ने चिज चाहिँ नि हामी रमाइलो भन्ने बित्तिकै खान्थ्यौँ नि। म यति बेला कुनै बेलामा रक्सी खाएर लडेर कति ठाउँमा झगडा गरेर कति ठाउँमा सुतेर कहाँ कहाँ के के भएर होइन कसरी होली मनाइयो भनेर भोलिपल्ट बिहान घरमा गएर बिहान उठ्दाखेरि चाहिँ नि यता रातै हुने होइन, उता सबै लुगाहरू यस्ता यत्तिकै होइन। भोलिपल्ट बिहान घरको परिवारलाई बुढीलाई कसरी मुख देखाउने, समाजमा कसरी मुख देखाउने, त्यो एउटा तरिकाको चाहिँ मेरो जिन्दगी थियो। अथवा त्यो लाइफ चाहिँ नि हामीले पहिला नसासहितको जीवन बाँच्दाखेरि अथवा होली खेल्दाखेरि चाहिँ त्यसरी मनाउँथ्यौँ भनेदेखि अहिलेको दिनमा हामीलाई नाच्नको लागि हामी नाच्यौँ होइन, सबैजना सँगै नाच्यौँ, गीत गायौँ, बस्यौँ, सबैजना फ्यामिली हामी यहाँभित्र बस्नेलाई हामी चाहिँ एउटा परिवार जस्तो भएर बस्छौँ, दाजुभाइ दिदी के अरे हाम्रो चाहिँ होइन, सबैजनासँग बस्यौँ, नाच्यौँ।
मजाले नाच्यौँ।
हामीलाई अब भनौँ न रक्सी खानु परेन अथवा चोइस अफ केमिकल्स भन्छौँ नि हामी, के खान्छन् मान्छेहरूले, त्यो नसाको सहारा लिनु परेन होइन। र अहिले चाहिँ नि त्यही एउटा जीवन पाएर चाहिँ नि मैले एउटा भनौँ न अरूहरूलाई अरू धेरै व्यक्तिहरूलाई पनि हुँदैन है भनेर सक्ने अथवा भन्न सक्ने भएको छु र एकदम खुसी छु यो लाइफमा होइन।
खुसी हुनुहुन्छ।
र क्लियर भिजन अहिले यहाँ यहीँ सहकार्य गरेर यहाँ मिलेर हामी चाहिँ भनौँ न एउटा उ गर्न पाएको छौँ होइन। तर म अरूलाई सन्देश के दिन चाहन्छु भनेदेखि कसैको घरमा कसैको परिवारमा कोही टोल छर छिमेकमा माया आफूले एकदम एउटा आफ्नो चाहिँ एउटा एकदम माया गरेको व्यक्ति होइन, कोही त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जो दुर्व्यसनी हुनुहुन्छ, लत लागेको छ, सुधार्नै सकेन, खतमै भयो, अब यो बाँच्दैन, मऱ्यो, सिद्धो भनेर मलाई पनि हिजो मेरो परिवारले फालिदिएको हो, यो काम छैन होइन। दसैँ आउने नआउने, होली आउने नआउने, जुनसुकै पर्व आए पनि झन् बाहना, खाइरहनु पर्ने मान्छेलाई झन् बाहना हुन्छ आजको दिन त होइन। त्यही भएर चाहिँ नि मलाई पनि सबै परिवारले साथीभाइले यसरी अब त काम लाग्दैनस् भनेर फालिदिएकै थिएँ। आजको दिनमा अलिकति काम लाग्ने भएको छु।
काम लाग्ने धेरै, अलिकति मात्रै होइन धेरै। मैले सतीश दाईलाई सोध्न चाहेँ, उहाँको पहिला अब सँगै देखेको चिनेको सबै कुरा थाहा छ होइन, सँगै सँगै खाने मान्छे, उहाँको एउटा मात्रै तपाईँलाई पहिलाको पुरानो दिनबाट एउटा कुरा मात्रै के याद आउँछ, एउटा मात्रै भन्नु त।
सँगै खान्थ्यौँ हामी त।
एउटा तपाईँको यो लगभग 15-16 वर्ष अगाडिको कुरा हो है।
हजुर।
एक दिन राति 12 बजी आउनुभयो उहाँले है। अनि राति 12 बजी आउनुभयो, उहाँ रक्सी खाएर ठिक ठिक भएर हल्लिँदै आउनुभएको थियो है। अनि आउनुभयो मेरो घरमा ढकढक गर्नुभयो, म सुतिसकेको थिएँ। अनि आउनुभयो, अनि आएर एउटा त्यो के भन्छ त्यो खासाबाट आउँछ नि तपाईँको त्यो ग्यास लाइटर क्या, त्यो बन्दुक है गन,
ग्यास लाइटर, गन
गन लाइटर
गन लाइटर
त्यो ल्याएर मलाई तर्साएर है हैरान। यही हो, यो कुरा म कहिले पनि बिर्सिँदिनँ।
त्यो याद कति राति 12 बजी
हजुर, 12 साढे 12 भएको थियो लगभग।
बाइक पनि पल्ट्याएको थियो।
दाइले चाहिँ आफ्नै गन ठान्नुभयो थियो, साँच्चीकै गनै ठान्नुभयो।
साँच्चै तपाईँको घुम्थ्यो पनि है, फन फन घुम्थ्यो पनि, त्यो जुन त्यो बुलेट राख्ने ठाउँ घुम्थ्यो पनि, आखिरमा लास्टमा त्यो मैले 4-5 दिनपछि म थाहा पाएँ
ए ए ए तल रोडमा पनि ए
त्यो लाइटर रहेछ भनेर।
राइडर रहेछ भनेर।
एकदम अब यो रमाइलो कुरासँगै दाइले अघि मैले हेर्दाखेरि मजाले सबैले नाचगान गर्ने क्रममा राम्रोसँग गीत गाएर पनि सहयोग गरिराख्नु भएको थियो। हजुरले एउटा गीत हामी सँगसँगै गुनगुनाउँछौँ, यहाँ विशेष गाइने गीत चाहिँ।
म चाहिँ एउटा रिकभरी गीत छ है, आफैले बनाएको गीत होइन, अब यत्तिकै गाउनु पऱ्यो है।
हस् हस्
त्यो गीत चाहिँ म गाउन चाहन्छु है, किनभने एउटा बस्ने क्रममा होइन, एउटा चाहिँ मलाई आफैलाई एउटा आएको फिलिङ्स हो होइन, त्यसलाई चाहिँ एउटा गिटारमै बजाउन पाए अलिक ठिक हुन्थ्यो है।
हुन्छ। त्योभन्दा अगाडि हामी केही नर्मली गीत गाउन त कुनै पनि एउटा यहाँ अघि गाउनु भएको थियो चरी भर र समथिङ के थियो?
यो मायाले हेरेर फर्की, यो मायाले हेरेर फर्की, हे अन्तै माया लाउने पो मन छ कि, चरी भर डाँडैमा बसेर रुखी धर, चरी भर डाँडैमा बसेर रुखी धर।
आहा ओके, अब गिटारमा एउटा दाइले आफ्नो एउटा लेख्नु भएको छ, हामी त्यसलाई सुन्छौँ, रमाइलो गर्छौँ।
पहिला पहिला चाहिँ नि हामी गीत गाउनलाई, नाच्नलाई, रमाइलो गर्नलाई पनि खानुपर्ने क्या, लाज लाग्ने होइन, आँटै नआउने, हिम्मतै नआउने होइन।
खाना पर्ने हो।
त्यही भएर चाहिँ मैले अघि नै भने नि,
आँटको लागि पनि सहारा दिनु
ल सबैले ताली साथमा दिउँ है त।
कोही त्यस्ता व्यक्तिहरू छन् भनेदेखि।
एउटा सानो के भुल गरे यति धेरै सजाय किन, एउटा सानो के भुल गरे यति धेरै सजाय किन, आमा तिम्रो आँसु नबुझ्दा, बाबा तिम्रो कुरा नमान्दा, साथी तिम्रो साथ छोड्दा, माया तिम्रो हात छोड्दा, नसा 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 बन्यो जीवन, धुवाँ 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 भयो जीवन।
खालि उनीहरूले तालीले साथ दिउँ है। Okay, come on.
अझै पनि लाग्छ विश्वास तिमीहरू सबैको, अझै पनि छ भरोसा तिमीहरू सबैमाथि। नलागे विश्वास नगरे भरोसा, नलागे विश्वास नगरे भरोसा, फेरि पनि बन्छ जीवन पहिले जस्तै।
Happy Holi,
नसा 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 बन्यो जीवन,
happy Holi,
धुवाँ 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 भयो जीवन।
Okay, thank you, happy सम्पूर्णलाई।
happy Holi.
अब यो खुसियालीसँगै दाइको त मैले सुनिसकेँ, एकदमै राम्रो गाउनु भएको छ, खुसी पनि लाग्यो। अहिलेसम्म आज खुसीको दिनमा विनय दाइले पनि एउटा गीतको सानो टुक्का गुनगुनाउनुहुन्छ। मैले सुनेअनुसार, मैले देखेअनुसार एकदमै राम्रो छ उहाँको स्वर पनि, मैले सुनेको छु।
होइन, हो एकदमै उहाँ गीत र डान्स त उहाँको एकदमै राम्रो छ हो।
एउटा चलचित्रको गीत हजुरले सुनाउनै पर्छ। ल
दाइको एउटा चाहिँ
चलचित्रको गीत रे।
ल, अस्ति मलाई सुनाउनु भएको थियो एउटा, पशुपतिमा भेट हुँदाखेरि, हजुरको
एउटा चाहिँ अलिकति
ओहो हो, होइन मलाई चाहिँ नि आधुनिक गीतहरू मनपर्छन् होइन, पुरानो गीतहरू मनपर्छन् होइन।
मेरो भेट हुँदाखेरि एउटा गीत सुनाउनु भएको थियो, त्यही गीत सुनाइदिनु ल। हस्,
होइन ठिक छ दाइ, अलिक नाच्ने खालको भयो भने राम्रो हुन्थ्यो। अब ठिकै छ।
वचनैले जोड्यो नाता, वचनैले जोड्यो नाता, वचनैले तोड्यो जुन माया, हो वचनैले आउने जाने बाटै बन्द गर्यो जुन माया, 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 बाटै बन्द गर्यो जुन माया।
Happy Holi.
okay, thank you Sanjeev, thank you so much. सबैजनालाई सधैँभरि खुसीसँगै अरूको जीवनको लागि तपाईँले चाल्नुभएको पाइला कहिले पनि खेर नजाओस्।
मलाई चाहिँ मेरो लाइफमा।
तपाईँको यो पुण्य काम, तपाईँले गर्नुभएको यो सार्थक जीवन बनाउनको लागि गर्नुभएको प्रयास सदैव सफल होस्। हामी सबैको शुभकामना। परेको खण्डमा हाम्रो तर्फबाट हामीले गर्ने सहयोग पक्कै पनि गर्नेछौँ। सबैलाई यही सुझाव दिँदै सबैलाई ह्याप्पी होली भन्दै
Happy Holi.
Thank you, happy Holi, thank you, thank you.
Happy Holi.